हेलो।
हजुर सर, भन्नु।
हजुर, भन्नुहोस् न, तपाईँ अहिले साउदी अरेबियामा कुन ठाउँमा हुनुहुन्छ? मैले लाइभ भिडियो गरिरहेको छु तपाईँहरूको, होइन? के के भएको हो अनि तपाईँहरूको दुःख सुनाउनुहोस्। खास किन चाहिँ तपाईँहरू चाहिँ नेपाल एम्बेसीले हजुरमाथि सपोर्ट किन पाएको छैन, के के कारण के भएको छ, एकचोटि मलाई अलिकति यो सेयर गरिदिनुहोस्। र एम्बेसीको सरहरूले हजुरलाई सपोर्ट किन, के कारणले सपोर्ट गरेन?
हजुर, हामी अहिले साउदी अरबको दमाममा छौँ होइन।
कतिजना हुनुहुन्छ तपाईँहरू?
दमाममा छौँ हामी अहिले करिब 40 नेपालीहरू छौँ।
40जना नेपालीहरू।
हजुर, 40 45 जना छौँ करिबन होइन।
हजुर, अनि तपाईँको समस्या के भएको, नेपाल एम्बेसीले किन सपोर्ट गरेन र तपाईँहरू चाहिँ नि त्यहाँतिर चाहिँ के कारणले चाहिँ तपाईँहरू चाहिँ बिना काम चाहिँ कति महिनादेखि काम छैन तपाईँहरूको त्यहाँनिर?
हजुर सर, हाम्रो चाहिँ अब 4 महिनाको सेलेरी दिएन। 4 महिना काम गरेको हामीलाई सेलेरी कम्पनीले दिएन, दिन्छु भन्दै रोको 4 महिना दिएन। अनि त्यहाँबाट हामीले अब नदिएपछि कोर्ट लड्ने हामी बाध्य भयौँ। एमबिसीलाई जानकारी गर्दा उसले कोर्ट लड भनेर भन्थ्यो, हामी कोर्ट लड्यौँ सर।
हजुर।
4 महिना कोर्ट लड, 4 महिनाको सेलेरी नदिँदा हामी कोर्ट लड्यौँ। कोर्ट लडेको 2 महिनामा उसले डिसिजन गर्यो, कम्पनी कोर्ट र हामी सबै मिलेर चाहिँ सम्झौता गरायो। 2 महिनाको सेलेरी म दिन्छु, टिकट पासपोर्ट दिन्छु, तिमीहरूलाई घर पठाउँछु भनौँ।
हजुर।
अनि हामीले सेलेरी लियौँ, उसैले दिलाइदियो, हामी त्यो सेलेरी लियौँ। त्यो सेलेरी लिएको 21 दिनभित्र यहाँ जति मान्छे छन् हामी पठाउँछौँ घर भनेर भन्थ्यो। अनि हामीले सेलेरी लिएपछि त्यसको 21 दिनमा पठाउँछु भनेको सर अहिले 5 महिना बितिसक्यो, हामीलाई पठाएन। अहिले फेरि कोर्टले भन्छ तपाईँहरू हाइकोर्ट जानु, हाइकोर्ट जानु, यसले सुनेन कुरो, हाइकोर्ट जानु अनि हुन्छ कुरो, उताबाट कहिले डिसिजन हुन्छ त्यहीले हुन्छ भनेर भन। अब हाइकोर्ट गएपछि अब 4 महिना 5 महिना कति खिच्छ सर। हामी 7 महिनादेखि अहिले सेलेरी पनि छैन, खाना पनि कहिले दिन्छ कहिले दिँदैन, खाना पनि एकदम दाल भात दिएको छ, त्यही खाएर हामी एकदम बसिरहेको छौँ, खल्तीमा पैसा पनि छैन। अनि उहाँले चाहिँ यो माघे सङ्क्रान्तिको कार्यक्रममा हामीलाई दमाम बोलाउनु भयो एमबिसीले, हामी त्यहाँ गइयो।
हजुर।
गएपछि उहाँले भन्नुभयो तपाईँहरू कोर्ट लड्नु भएको छ, नआत्तिनु, तपाईँहरूको काम हुन्छ, हामी गर्छौँ, तपाईँहरूकै लागि आएको हो भनेर भन्यो। त्यतिखेर राजदूत सर पनि आउनुभएको थियो उहाँ रियादबाट, अनि अमेरिका सर पनि हुनुहुन्थ्यो, हरि सर पनि हुनुहुन्थ्यो।
हजुर। कहाँ राजु सर, राजु चाहिँ कुन ठाउँमा आउनुभएको थियो? त्यहाँ तपाईँहरू बसेको ठाउँमा आउनुभएको थियो कि कहाँ आउनुभएको थियो राजदूत?
होइन, त्यहाँ उहाँहरूको त्यो कार्यक्रम थियो यहाँ दमाममा, यो माघे सङ्क्रान्तिको उहाँ आउनुभएको, यहाँ त अब आउनुभएको छैन, उहाँ बोलाउनु भएको थियो। त्यहाँ पनि गयौँ हामीले, सबै हाम्रो गुनासो दुखेसो हाम्रो जति डकुमेन्टहरू उहाँहरूलाई पेस्यौँ।
हजुर।
त्यहाँबाट फेरि बोलाउनु भयो, जुबेल आउनुहोस्, तपाईँहरूको लागि आएको छ राजदूत, उहाँदेखि तपाईँहरू आएर त्यहाँ कार्यक्रम छ, तपाईँहरू आउनुहोस्, त्यहाँ आएपछि सबै कुराहरू उहाँले राखिदिनुहुन्छ भनेर भन्नुभयो। अनि हामी त्यहाँ पनि गइयो, हामी 10जना गयौँ यहाँबाट।
हजुर।
अब गाडी भाडा तिरेर यत्रो बाटो हामी अब पीडित मान्छे, अब सेलेरी नभएको मान्छे केही हुन्छ कि भनेर आशाले गइयो सर। त्यहाँ गएपछि उहाँले भन्नुहुन्छ तपाईँहरूको लागि आएको हो, तपाईँहरूकै लागि हामीले गरेका छौँ, तपाईँहरू नआत्तिनुहोस्, हुन्छ, वेट गर्नुपर्छ भन्ने बित्तिकै तुरुन्तै हुँदैन, हुँदैछ, तपाईँहरूलाई उहाँबाट डिसिजन भएपछि तपाईँहरूलाई पठाउँछन् भनेर यति कुरो गरेर उहाँले पठाउनु भयो। उहाँको उही भाषण सुनेर आइयो हामी। यहाँ आएपछि हामीले हरि सरलाई फोन गऱ्यौँ, तपाईँ एकचोटि आउनुहोस् सर, यहाँ हामी यस्तो अवस्थामा छौँ, यहाँ आउनुहोस्, हेर्नुहोस् तपाईँले कस्तो छ, हाम्रो बिजोग देख्नुहोस्, अनि तपाईँसँग हामीले पनि यथार्थ सामुन्ने बसेर हामीले कुरो गर्न पायौँ, हाम्रो गुनासो तपाईँसँग पोख्न पाइयोस् भन्दाखेरि उहाँले भन्नुहुन्छ 4जना तपाईँहरू आउनुहोस् त्यहाँ दमन, अनि कुरो गरौँला, तपाईँहरूले मान्नुहुन्न, तानाजुल जानुहोस्, तपाईँहरू तानाजुल जानुहोस्, अनि कि अब यसले पठाउँछ कहिले 5-6 महिना पनि लाग्छ, होइन भनेदेखि हुँदैन भन्नुभयो। अब यहाँ भनेको सर हामी 4 वर्ष 5 वर्ष पुगेको साथीहरू छौँ।
हजुर हजुर।
अब यसले अकमा रिन्यू गर्छु गर्छु भनेर अकमाको डेट सकिएपछि कम्पनीले अकमा रिन्यू गर्दैन, घर जान पाइएन। अनि त्यो भएको कारणले अब हामी कानुनी हिसाबमा लड्दाखेरि पनि उसले भनेको पाउँछ हामीले गर्दै आयौँ। अहिले भन्छ उसले अब यहाँ 50-55 वर्षको दाइहरू छन्, जहाँ गयो त्यहाँ फर्काइदिन्छ। अब हामीले अरू उपाय छैन, केही विकल्प त होला, अब एमबिसी किन बस्नु, कसरी निकाल्ने, त्यतातिर उहाँ जानुहुन्न, तपाईँहरू बस्नुहोस्, त्यहाँ आउँछ हुन्छ, पर्खिनुपर्छ, एकैछिनमा कहाँ हुन्छ, 2-4 महिना लाग्छ, अब पर्खिनै पर्छ, हामीले गरेर हुने कुरो होइन यो भन्नुहुन्छ, फोन काटिदिनुहुन्छ, यही छ सर।
कसले फोन चाहिँ कसले काटेको? तपाईँलाई एमबिसीको सरहरूले चाहिँ तपाईँले पर्खिनुहोस् भनेको कति महिना भयो? तपाईँले चाहिँ पर्खिनुहोस् भनेको त्यो के हो? तपाईँ हाइकोर्टमा गएको कति महिना भयो?
हामीले उहाँहरूसँग सम्पर्क गरेको अहिले 3 महिना भयो सर। यो यो लोसर थियो एउटा, यो मगरहरूको चाहिँ पहिला यो चैतमा थियो क्या र होइन,
हजुर हजुर।
गुरुङको लम्बु लोसर, गुरुङको लम्बु लोसरमा हामीले उहाँहरूलाई सबै पेपर सेपर बुझाएको।
तमुल असर, तमुल असर, तमुल असर, हजुर, तमुल असर,
हजुर हजुर।
हजुर।
त्यहाँदेखि अहिले भयो, अहिले भन्दाखेरि मसँग आएको तपाईँ 1.5 महिना 2 महिना भयो, अहिले आत्तिएर हुन्छ भन्नुहुन्छ। अब हामी बसेको यहाँ 7 महिना भइसक्यो, अब कसरी हुन्छ, के उपाय हुन्छ, केही न केही बाटो देखाइदिनुहोस्। हामी कसरी जानु, हामी मर्नु कि के गर्नु? अब हामीलाई कम्पनीले दिएको छैन सेलेरी, काम पनि छैन, हामी एकदम समस्यामा फसिरहेछौँ। अब भएको पैसा पनि छैन, गरिब मान्छे घरमा झन् के समस्या भयो होला, दुई चार पैसा कमाएर यसो आफ्नो परिवारलाई अब पढाउँला बच्चाहरूलाई भनेर चाहिँ अब केही भविष्य बोकेर आइएको हुन्छ। उहाँहरूले यसो गर्दाखेरि अब हामीसँग दमाम जाने गाडी भाडा छैन, उहाँले भन्नुहुन्छ दमाम आउनुहोस् तपाईँहरू। अब हामी कसरी जाने, त्यो भएर हामीले एउटा लाइभ भिडियो बनाएर हामीले हाल्न बाध्य भइयो। अहिले सबैतिर हामीले जानकारी पनि गऱ्यौँ सर, खै केही पहल पनि भएन। आज पनि त्यहाँ राजदूत सरसँग एकछिन कुरा भयो, हुँदैछ उहाँहरूको प्रोसेस चल्दैछ तपाईँहरूको भन्नुहुन्छ, अनि त्यतिकै छोडिदिनुहुन्छ। अब कहाँसम्म चल्ने हो, कति वर्ष लाग्ने, कति महिना लाग्ने, केही थाहा छैन।
के राजदूतसँग चाहिँ तपाईँले डाइरेक्ट फोनमा कुरा गर्नुभएको कि के कुरा गर्नुभएको, उहाँले के भन्नुभएको थियो?
हजुर आज यहाँ हो
एकजना हाम्रो सर हुनुहुन्थ्यो, के अरे यो वैदेशिक विभागको जनप्रतिनिधि सर हुनुहुन्थ्यो, उहाँले उहाँलाई पनि हामीले
कुन के नामको सर, के नामको सर? हजुर नाम के हो उहाँको, नाम के नामको सर?
उहाँ सरको नाम साई, कमल साई।
कमल साई।
हजुर, यहाँ जनप्रतिनिधि वैदेशिक विभागको उहाँ साउदी अरबको उहाँ जनप्रतिनिधि हुनुहुँदो रहेछ।
तपाईँ दुई ठाउँ, यता सुन्नुहोस् न सर, हजुर दुई ठाउँ हुनुहुन्छ, कुन ठाउँमा तपाईँ रियाद कि कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
उहाँलाई पनि हाम्रो
साउदीमा कुन ठाउँमा हुनुहुन्छ?
हामी साउदी अरबको दमाममा छौँ सर, दमामको राका भन्ने ठाउँमा।
दमम। हजुर। अनि त्यो हजुरले कुन एम्बेसीमा, कुन चाहिँ एम्बेसीले सरले काम गर्नुभएको छैन, उहाँको नम्बर पठाइदिनुहोस् होइन। हामी उहाँ सरहरूले त्यहाँबाट गर्नु भएन भने चाहिँ हामी परराष्ट्र मन्त्रालयमा हामी त्यहाँ सचिवसँग कुरा पनि हामी कुरा चलाउँछौँ होइन सर, होइन। तर अब प्रक्रियामा छ भने तपाईँ प्रक्रिया अलिक टाइम लाग्छ। तर अब उहाँहरूलाई चाहिँ तपाईँलाई सुनिदिनु भएन, तपाईँलाई 3-4-7 महिना भयो भन्छ, 7 महिनासम्म तपाईँलाई केही हेरिदिनु भएन भने अलिक गलत हो। अब नेपाल सरकारको जागिर खाएर चाहिँ उहाँहरू बसिसकेपछि अब विदेश अरू अरू देशको जनताहरूलाई कुनै समस्या पऱ्यो भने त्यो देशको मान्छेले तुरन्तै निकाल्छन्। तर हाम्रो देशको कर्मचारीहरूले कसै एकदम राम्रो छ, कसै चाहिँ तपाईँ खालि उहाँ तलब पकाएर बस्ने मात्रै छन् होइन। त्यसले गर्दाखेरि तपाईँहरूको एकदम रियल प्रब्लम के भएको, फेरि भोलि उहाँलाई अरब मात्र लाएर पनि हुँदैन, उहाँले काम गरेको छैन भने हामी उहाँहरूलाई दबाब दिन्छौँ, तपाईँको काम गर्नुपर्छ, हाम्रो नेपालीलाई दुःख परेको मान्छेहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ उहाँहरूले होइन,
हजुर सर।
उहाँले सपोर्ट गर्नुपर्ने हुन्छ। हामी साथीहरूलाई म अब नेपालमा परराष्ट्र मन्त्रालयमा हामी कन्ट्याक्ट गर्छौँ होइन। त्यसले गर्दाखेरि तपाईँहरूको काम छिटो बनोस् भन्न चाहन्छु र तपाईँहरू त्यहाँ अब त्यहाँको साउदीमा नियमहरू डेन्जर छ, त्यहाँ अब इलिगल काम नराम्रो काम नगर्नुहोस् र तपाईँहरू चाहिँ अब एकदम लिगली काम गर्नुहोस् होइन। त्यहाँ फेरि भोलि तपाईँहरूलाई के हुन्छ भने उल्टो केस लगाइदियो, तपाईँले भोलि नराम्रो आरोप लगाइदियो भने तपाईँलाई समस्या पर्छन्। अनि अहिले कतिजना हुनुहुन्छ दाजुभाइ, उहाँ कुन कुन जिल्लाको हुन्छ तपाईँहरू त्यहाँ?
हजुर, अहिले हामी पूर्व मेचीदेखि पश्चिम महाकालीका सबै ठाउँको साथीहरू छौँ। अब यहाँ चाहिँ हजुरको हामी विगत लगभग 18 सालदेखि काम गर्ने साथीहरू हुनुहुन्छ होइन, 10 साल, 12 साल, 15 साल, 18 सालसम्म काम गर्ने साथीहरू हुनुहुन्छ।
हजुर
अनि अब अनि के अरे तपाईँको यो धेरै धेरै सालसम्म काम गरेको साथीहरू हुनुहुन्छ। यो खास प्रब्लम भनेको कम्पनीले हामीलाई अटेरी गरेर चाहिँ तपाईँको के अरे यहाँको कम्पनीको प्रब्लमले गर्दा हामीलाई यो गरिदियो र अन्तिममा यसले हात उठाइसक्यो, कम्पनीले हात उठायो होइन, कम्पनीले हात उठाएपछि हजुर
हजुर। यस्तो नि सर, कम्पनीले हात उठाइसकेपछि त्यहाँको कम्पनीले त्यहाँ सरकारसँग दर्ता गरेको हुन्छ, सबै कुरा हुन्छ। अनि यो त त्यहाँको मान्छेले सहयोग गरेन भने नेपाल सरकारको त्यहाँको एम्बेसीको सरहरूले चाहिँ त्यो कम्पनीसँग एक्सन लिएर हाम्रो देशको दुःख परेको जनताहरूले उहाँलाई साथ दिनुपर्ने हो नि त होइन।
हजुर, हामीले भनेकै त्यही हो। अब हामी कम्पनीले हात उठाइसकेपछि हामी अब हेर्नु सर, हामी 7 महिनादेखि हाम्रो पकेटमा एक पैसा पनि छैन। यति विक्षिप्त अवस्थामा छौँ कि हामी साथीहरू कति यहाँ बिमारी भएर सुत्नु भएछ, प्रेसर हाई प्रेसर छ, कसैको छ लो प्रेसर छ, चिनी रोग छ, विभिन्न रोगहरू बोकेर हामी बसिरहेको छौँ। गोजीमा पैसा छैन, खानालाई यहाँ सुक्खा भात मात्रै दिएको छ, कहिलेकाहीँ टमाटरको अचार बनाएर खान्छौँ। बहुत धेरै नै धेरै समस्या छ हामीसँग। अब यो समस्या हामीले सम्बन्धित ठाउँ हरि सरलाई एमबिसीमा सबै कुरा गऱ्यौँ सर। तर उहाँहरू भन्नुहुन्छ तपाईँ नआत्तिनु भन्नुहुन्छ, कति दिन नआत्तिनु, 7 महिना भइसक्यो।
हजुर।
अब त 7 दिनमा समस्या समाधान हुन्छ, 7 महिना भइसक्यो। उहाँलाई कतिपल्ट उहाँलाई हामीले जुन भनेको कुरा गरेको पनि 4 महिना भइसक्यो, उहाँलाई दिएको एप्लिकेसन दिएको पनि 4 महिना भइसक्यो।
तपाईँको त्यो को एमबिसीको सरसँग कोसँग कुरा गर्नुभयो? तपाईँले त्यो नम्बर मलाई पठाइदिनुहोस् होइन, म ट्राई गर्छु। तर हामीबाट यहाँबाट भएन भने हामीले भनेको कुरा सुनेन भने नेपालमा मेरो साथीहरू छ, हामी साथीहरूसँग कुरा गरेर म नेपालमा त्यो साथीहरूलाई परराष्ट्र मन्त्रालयमा पठाएर परराष्ट्र मन्त्रालयबाट त्यहाँको एमबिसीले के काम किन काम गरेन हामी त्यहीँ नेपालबाट तपाईँले डाइरेक्ट फोन एमबिसीले फोन गर्न लगाइदिन्छु होइन, डाइरेक्ट हामी एमबिसीले फोन गर्न लगाइदिन्छु।
हजुर हजुर
अनि र तपाईँको अब कुनै पनि तपाईँको प्रक्रियामा काम चाहिँ पुऱ्याउनै पर्ने हुन्छ, त्यहाँको नियम त पालना गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तर तपाईँ 7-7 महिनासम्म तपाईँलाई त्यहाँबाट निकाल्न सक्नुपर्ने हो होइन। अब के अब त्यसले गर्दाखेरि तपाईँहरूको अब त्यो तपाईँको को को एमबिसीको सरले काम गर्नु भएन, त्यो काम नगर्नु भएको सरको नम्बर पठाइदिनु, हामी उहाँसँग पनि कुरा गर्छौँ सर होइन,
हजुर।
कुरा गर्छौँ। अनि त्यसले गर्दाखेरि अब तपाईँ सरी अब के गर्ने, तपाईँ यस्तो विदेशमा समस्या पर्नु भएको छ तपाईँहरूको लागि अब के भन्ने। अनि तपाईँ 45 जना के एउटै रुममा सुत्नुहुन्छ कहाँ सुत्नुहुन्छ तपाईँहरू त्यहाँनिर?
हजुर, हामीलाई यहाँ सुत्न बस्न चाहिँ यही कम्पनीमै दिएको छ कोर्टले चाहिँ, अब यही बस भनेर यहीँ बसेका छौँ हामीहरू, यही कम्पनीमै छौँ। अनि हजुरलाई अब हाम्रो यो के समस्या छ सबै हामी हाम्रो विवरणहरू सबै हामी हजुरलाई पठाइदिन्छौँ। हाम्रो यहाँ डकुमेन्टहरू हामीले बनाएर राखेका छौँ, त्यो पनि पठाइदिन्छौँ। अनि यहाँ यो दमाम एरियाको हाम्रो एमबिसीको हरि सरको नम्बर पनि दिन्छौँ, रियादको अम्बिका सरको पनि दिन्छौँ, राजदूतको पनि दिन्छौँ हजुरलाई।
हजुर हजुर।
हामीले उनीहरूसँग हामीले त्यति भेटेर यति कुरा गऱ्यौँ, सबै कुरा हामी लेखेर विवरण हामीले रेडी गरेको छ, हजुरलाई त्यहाँ पठाइदिन्छौँ।
ए मलाई पठाइदिनुहोस्, म एमबिसी राजु साहबको त्यो अम्बिका सरसँग अस्ति पहिले पनि हामीले कुरा भएको थियो। त्यहाँ एकजना 14 जना ग्रुप, एकजना 9 जना ग्रुपमा उहाँले समस्या परेको थियो, कम्पनीले चाहिँ पैसा नदिएर हामीले उहाँले फर्काइसक्यो नेपालमा होइन, उहाँ नेपालमा पुगिसक्यो। अनि नेपालको एजेन्सीको केही गल्ती छ कि त्यहाँको एजेन्सीको के गल्ती छ? नेपालको एजेन्सीले अलिअलि तपाईँले त्यो सपोर्ट गर्नुपर्ने होइन तपाईँ त्यहाँ पुगिसकेपछि?
नेपालको एजेन्सीको सर हामी अब धेरै पुरानो भएको हुनाले एजेन्सीबाट चाहिँ कुनै हाम्रो एजेन्सीलाई गुनासो छैन, किनभने एजेन्सीबाट आइवरी हामीले काम गर्न थालेको 7, 8, 9, 10 वर्ष भइसक्यो होइन सर।
हजुर हजुर।
त्यही भएर 10 वर्ष, 12 वर्ष, 18 वर्षसम्मको साथीहरू छौँ। एजेन्सीलाई हामीले एजेन्सीको बारेमा हाम्रो गुनासो छैन सर।
ए एजेन्सीमा गुनासो छैन है?
हाम्रो गुनासो खास हो हाम्रो नेपाल एमबिसी। अब समस्या हामी यसमा पर्यौँ। अब यहाँको हाम्रो कम्पनीले हाम्रो यहाँ जुन पर्ने आइडीको चाहिँ रिन्यू गरेन। आइडी रिन्यू नगरेपछि हामीले यहाँबाट नेपाल जानका लागि जबसम्म आइडी रिन्यू हुँदैन तबसम्म जान नपाइँदो रहेछ यहाँ। अनि त्यो रिन्यू गर्नको लागि एकजना बराबर अहिले नेपाली करिबन 2-3 लाख रुपियाँ लाग्छ नेपाली एकजनाको आइडी रिन्यू गर्नलाई।
अँ
हजुर, त्यो अनि त्यसो गर्दाखेरि लगभग 50 जना मान्छेको अब अरू पनि Engineer अरू पनि साथीहरू हुनुहुन्छ, धेरैलाई उसले भनौँ पैसा नभएर अब मसँग पैसा छैन भनेर रिन्यू गर्न सकेन।
Alert. New from Scott Nepal line.
रिन्यू चाहिँ कम्पनीले रिन्यू नगरिदिएको
हजुर, रिन्यू नगरिसकेपछि हाम्रो भिसा लाग्दो रहेछ, नेपाल जाने भिसा लाग्दो रहेछ। त्यही भएर चाहिँ अब मेन समस्या भएको हजुर त्यही हो।
यहाँ।
त।
सर नमस्कार।
नमस्कार हजुर।
सर यहाँ हामी अहिले दम्माममा भन्ने राका भन्ने ठाउँमा छौँ। हामी धेरै पीडित भएर बसेका छौँ।
हजुर अलिकति सुन्ने गरी बोल्नुहोस् न हजुर है।
धेरै हामीले हाम्रो धेरै एमएससीलाई हामीले धेरै पहल गऱ्यौँ, तर एमएससीले कुनै दिन पनि हाम्रो कुराहरू चाहिँ उहाँहरूले समाधान गर्नु भएन। कतिपल्ट यहाँ बोलायौँ तर उहाँहरू पनि आउन सक्नु भएन। हामी एकदम पीडित भन्दा यहाँभन्दा लास्ट पीडित आउने ठाउँै छैन, हाम्रो यहाँबाट ठाउँै छैन हेर्नुहोस्।
हजुर हजुर। हजुर हजुर।
अनि त्यो कारणले हामीले उहाँलाई धेरै रिक्वेस्ट गऱ्यौँ, तर उहाँले कुनै पनि उहाँहरूले हाम्रो कुराहरू चाहिँ उहाँहरूले समाधान गरेर आउनु भएन। उहाँहरूले बोलाउनुहुन्छ, अब त्यो ठाउँमा हाम्रो जाने बाहिर निस्केर 1 रुपियाँ खर्च गर्ने पैसा छैन, त्यो ठाउँमा जानलाई हामीलाई 20 रुपियाँ भाडा लाग्छ एकजना भाडा।
हजुर हजुर।
अनि त्यो कारणले हामीले धेरै समस्या छ सर। अनि धेरै हामीले एमएससीसँगहरू दूतावाससँगहरू पनि धेरै कुराहरू राखिसक्यौँ, उहाँहरूले हाम्रो कुराहरू हुन्छ हुन्छ मात्रै भन्नुहुन्छ। अहिले मेरो उमेर भयो 53 वर्ष, एकदम म बिमारी छु, प्रेसर हाई एकदम लास्टै छ, दबाई खाने पैसा छैन। दबाई मैले एभ्रिडे खाइरहेको मान्छे अहिले 7 महिना भयो दबाई नखाएको। हजुर। अनि अहिले म साउदी आएको अहिले मैले 15 वर्ष भयो हेर्नुहोस्,
हजुर हजुर।
15 वर्ष भयो। अहिले हामी बसेको करिब 7-8 महिना भइसक्यो। कुनै पनि हाम्रो कुनै ठाउँबाट पनि विकल्पहरू हामीले धेरै ठाउँ गऱ्यौँ, धेरै सुनायौँ, तर कसैबाट पनि हामीले कुनै पनि समस्याहरूको बारेमा हामीले कुनै पनि देखिएन हेर्नुहोस्।
हजुर। अनि नेपालमा कहाँ हो तपाईँ घर?
हजुर, र त्यो कारणले
नेपालमा हजुर घर कहाँ नेपालमा?
मेरो खोटाङ जन्म, खोटाङ सर मेरो।
ए खोटाङ भनेपछि मेरो जिल्लाको नजिकै, मेरो पनि ओखलढुङ्गा जिल्ला हो, तपाईँ खोटाङ भने हामी नजिक नजिक रहेछ।
हजुर, मेरो खोटाङ हो सर। खोटाङ हलेसी सुन्नुभएको होला?
खोटाङ मलाई थाहा छ हजुर।
हजुर, हलेसी नजिक हो सर मेरो।
ए अनि तपाईँहरूको समस्या भने हामीले पनि बुझ्यौँ, त हामी सहयोग गर्नु तपाईँले सकेसम्म एकदमै ट्राई गर्छु। नेपालमा मेरो साथीहरू छ, अहिले म नेपालमा पनि कल गर्छु, मेरो साथीहरू यहाँ लाइनमा आएर नेपालमा कल गर्छु र तपाईँको त्यहाँ एमबिसीको सबै सरको नम्बर पठाइदिनु। तपाईँको समस्या के के भएको, तपाईँले जे भएको त्यो सत्य त बोल्नुहोस् है। फेरि एमबिसीले पनि तपाईँले काम गरिरहेको छ भने उहाँलाई दोष पनि नदिनुहोस्। त्यसलाई उहाँले चाहिँ तपाईँहरूलाई जो दुःख परेको नेपालीहरूलाई साथ दिएन भने उहाँ के को लागि बस्नुभएको होइन? नेपालीहरूको लागि अब के नि नेपाल सरकारको जागिर खाएर तलब खाएर बस्नु भएको छ, उहाँले किन काम गरेन तपाईँहरूको होइन? अनि काम नगरेमा त्यहाँतिर चाहिँ के कामको लागि बस्ने होइन? त्यसले गर्दाखेरि हामी उहाँसँग नै कुरा गर्छौँ होइन सर? त्यही भएर तपाईँहरूको सम्पूर्णको प्रब्लम के के भएको छ त्यो सबै हामीले त्यो सेयर पनि गर्नुहोस्। यो तपाईँको अब त्यहाँ नेपाल एमबिसीको सरलाई हामी कुरा गर्छौँ, फोन गर्छौँ के को लागि हाम्रो तपाईँले के अरे नेपालबाट आउँदाखेरि तपाईँ श्रम मन्त्रालयबाट आउनुभयो कि इलिगल आउनुभयो? तपाईँहरू श्रम मन्त्रालयबाट पैसा तिरेर आउनुभएको नि तपाईँहरू?
हजुर हजुर, श्रम मन्त्रालयमा पैसा तिरेरै आएको हो।
हजुर हजुर, श्रम मन्त्रालयमा पैसा तिरेर सर।
श्रम गरेर आएको तपाईँ लिगली आउनु भएको मान्छे हो, तपाईँ लिगली आएको मान्छेहरूले तपाईँले हेर्नुपर्ने हो सर होइन? त्यसले गर्दा तपाईँहरू चाहिँ अब के अरे हरस नखाउनुहोस्। त्यसले गर्दाखेरि हामी सहयोग गर्छौँ। अनि अरूहरूको प्रब्लम सबै एउटै हो कि अरू साथीहरू केही केही भन्नुहुन्छ तपाईँहरू अरू साथीहरू?
हाम्रो एउटै हो सर, सबैको एउटै हो सर, एउटै कम्पनी हो सर, एउटै कम्पनी सर।
सबैको एउटै कम्पनी, एउटै मान्छे, सबैको एउटै समस्या छ सर। अब सबै एउटै समस्या भएर सबै मान्छेहरू अहिले 7 महिनादेखि बसिरहेको छौँ, कसैलाई स्यालेरी दिएको छैन। हाम्रो सबै एउटै, पुरै सबै जति छ मान्छे सबै एउटै समस्या हो सर।
हजुर अरू कोही के भन्नुहुन्छ?
हजुर, अब समस्या यहाँ जति पनि साथी हुनुहुन्छ, सबैको समस्या चाहिँ त्यही हो, हाम्रो मेन समस्या होइन।
हजुर हजुर। अनि
अनि अब हजुर साथीहरू हेर्नु, यहाँ अब यी बिजोग भएर बस्नुभएछ सबै, कोही बिमारी हुन्छ, कोही लतालिङ्गा, विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथीहरू हुनुहुन्छ होइन।
हजुर सर।
अब सबै टेन्सनमै छन्, सबै साथीहरू टेन्सनमा एकदम के हुन्छ हाम्रो चाहिँ भोलि के हुन्छ, समस्या कसरी समाधान हुन्छ भन्ने कुरोमा सबै टेन्सनमै छन् सबै। अब एमबिसीलाई हामीले त्यसो दोष भन्ने कुरो केही होइन। एमबिसीलाई हामीले बारम्बार चाहिँ हामीले सरहरूलाई भन्यौँ, सर आउनुहोस्, तपाईँले एकपल्ट पहल गर्नु, यहाँ आउनुहोस् न, तपाईँ हेर्नुहोस्, यहीँ आएपछि वस्तुस्थिति थाहा हुन्छ के रहेछ, हामी कुन अवस्थामा बसेका रहेछौँ भन्ने तपाईँले थाहा पाउनुहुन्छ भन्दाखेरि अब उहाँ अहिलेसम्म आउनुभएको छैन क्याम्पमा होइन,
हजुर हजुर। अब त्यहाँ
क्याम्पमा आउनुभएको छैन उहाँहरू। हजुर
साउदीको सँग हामी उति राम्रो लिङ्क छैन। अस्ति मैले एकचोटि कुरा गरेको थिएँ त्यो 18 सिस्टम गरेको थियो साथी।
सर भन्नु सुन्दैछु।
हजुर के अरे अस्ति एकचोटि हाम्रो त्यो एक भर्खर के नामको सरसँग एकचोटि कुरा भएको थियो, हामी कुरा गर्दाखेरि त्यहाँ अरू र यहाँ कुवेतको एमबिसीको सरहरूले एकदम राम्रो सपोर्ट गरिरहनु भएको छ हामीलाई। अब पाउन चाहिँ अनि सकेसम्म हामी तपाईँलाई त्यो तपाईँको सम्पूर्णको प्रब्लम हामी सल्भ गर्ने छिटै कोसिस गर्छौँ सर होइन।
हजुर
अब एमबिसीको सरहरू चाहिँ हामी एकचोटि कुरा बुझ्छौँ के भएको रहेछ तपाईँहरूको होइन।
हजुर सर,
कति महिना भयो तपाईँले त्यो एमबिसीको सरसँग यसो कुरा राख्नु कति महिना भयो?
एमबिसीको सरसँग हामीले कुरा राखेको थियो हजुरको लोसार भन्ने अस्ति अघि साथीले भन्नु मगर सङ्घ, नेपाल मगर सङ्घको लोसार भन्ने पर्व थियो, त्यतिखेर जानकारी दिएको थियो। लगभग 4 महिना पुरा भयो होला तपाईँको।
4 महिना है?
हजुर सर,
4 महिना त्यही त अब तपाईँको। अनि खै आज दिउँसो कुरा हुँदा के भन्नुभएको थियो उहाँहरूले तपाईँलाई?
उहाँले भन्नुभयो, हजुर उहाँले चाहिँ त्यही भन्नुभयो, तपाईँहरू नआत्तिनुहोस्, आत्तिएर कुनै पनि समस्या समाधान हुँदैन होइन,
हजुर
आत्तिएर कुनै पनि समस्या समाधान हुँदैन। कानुनी रूपमा हामी भनेको अब हजुरहरू कानुनी रूपमा हुनुहुन्छ, कानुनी रूपमा भएपछि कानुनी रूपमै कुनै पनि समस्या समाधान हुन्छ होइन।
हजुर हजुर।
अनि त्यसो भएपछि तपाईँको अब हामी यहाँबाट प्रोसेस गरिरहन्छौँ, तपाईँहरूको के छ प्रोसेस सम्बन्धित निकाय सरकारसँग पनि, यहाँको साउदी सरकारसँग पनि, साउदीको गभर्मेन्टसँग पनि कुरा गर्छौँ, तपाईँहरूको कम्पनीसँग पनि कुरा गर्छौँ होइन।
हजुर हजुर।
अनि भनेर उहाँहरू त्यसरी भनिरहनुहुन्छ। तर अहिलेसम्म रिक्वेस्ट गऱ्यौँ उहाँलाई, आउनुहोस् न त, हेरिदिनुहोस् हाम्रो समस्या, हामी त यस्तो छौँ भनेर उहाँलाई भन्दाखेरि अब आत्तिएर।
हेलो,
हजुर सर।
यो साथीहरू यस्तो लाइभ गरिरहँदा डिस्टर्ब गरेर कल गरेको गरेको गर्छ कि साथीहरू, अरू बेलामा कल गर्दैन कि। हजुर, ए के अरे, अनि उहाँ यसो सुन्नु सर, अब के साउदीको नियम प्रक्रिया त पुऱ्याउन एकदम गाह्रो छ। अस्ति हाम्रो त्यो अरू साथी निकाल्दा पनि टाइम धेरै लागेको थियो होइन, टाइम धेरै लागेको छन्। अनि त्यसले गर्दाखेरि उहाँ एमबिसीको सरहरूसँग म पहिला कुरा बुझ्छु, उहाँहरूले चाहिँ अब त्यही कुरो त्यस्तै खालको कुरा गरे भने म नेपालमा चाहिँ अब साथीहरूलाई कन्ट्याक्ट गरेर म नेपालबाट चाहिँ तपाईँलाई कसरी हुन्छ परराष्ट्र मन्त्रालय पनि हामी त्यहाँ फोन गरेर के तपाईँको समस्या के हामी बुझ्नु लाउँछौँ सर, सुन्नु भएन कि?
हजुर हजुर सर।
त्यसले गर्दाखेरि अब उहाँले गरिरहनु भएको छ भने चाहिँ अब हामीले उहाँलाई चाहिँ अब दोष नदिउँ होइन। एमबिसीले अब काम त गर्नुपर्ने हो, तपाईँको काम त अब उहाँले गर्नै हुन्छ होला। अनि उहाँले तपाईँ एमबिसीको सर र त्यो अहिले त्यहाँको कुन कोर्टमा जानुभयो तपाईँ त्यहाँ साउदीमा?
साउदीको यहाँको लेबर कोर्ट भन्छ, लेबर कोर्टमा गएर चाहिँ हामीले मुद्दा हालेको थियो। कम्पनीलाई चाहिँ हाम्रो सेलेरी पनि चाहियो र हामीले घर पठाउनु पर्यो भनेर मुद्दा हाल्दाखेरि उसले 4 महिनाको सेलेरीमा 2 महिनाको सेलेरी दियो र घर पठाउने निर्णय गर्यो कम्पनीले होइन। अनि उसले पेपर बनाइदियो कि म 21 दिनभित्र घर पठाइदिन्छु र 2 महिनाको सेलेरी दिन्छु भनेर कोर्ट दिनभित्र घर पठाउँछु भनेको अहिले 5 महिना पुरा भयो, तर अहिलेसम्म हजुर हजुर यहाँबाट त सेलेरी लिएको चाहिँ 5 महिना भयो, त्योभन्दा अगाडिदेखिको समस्या हो नि, टोटल त 7 महिनाको समस्या हो, तर उसले सेलेरी दिएको दिनदेखि अहिलेसम्म 5 महिना भइसक्यो सर।
5 महिना भनेपछि पाउनुहोस् है त। म यहाँ साथी, मेरो साथी नेपालमा साथी छ, साथीहरूलाई म यहाँ साथी कुरा गर्छु। मेरो साथी नेपालमा छ, त्यहाँ उहाँ सरसँग कुरा गर्नु लाउँछु। कुरा भयो भने चाहिँ हामी नेपालमा पाउनुहोस् है। एकछिन पाउनुहोस् है। यहाँतिर यो नेपालमा एकजना साथी जोड्नु खोजेको हुँदै भन कहाँतिर हो के अरे, यहाँ मेरो साथी थियो दावाजीलाई मैले इन्भाइट गर्नु खोजेँ कि यहाँ हुँदै भने के के अरे पाउनुहोस् है त एकछिन। दावाजी नमस्कार है, म यहाँ साउदीमा साथीहरूसँग कुरा गरेर आएको, यहाँ खोइ तपाईँको यो इन्भाइट गर्नु खोजेँ, इन्भाइटै भएन कि हजुर।
नमस्कार। ए
यहाँ हाम्रो 45 जनाको साथीहरू हुनुहुँदैछ यहाँ साउदीमा। उहाँ चाहिँ तपाईँको यहाँ अहिले काम नभएर बसिरहनु भएको रहेछ होइन। एमबिसीले केही पनि साथी गरेन अरे उहाँहरूलाई होइन। अनि एमबिसीले साथी गरेन अरे त्यहाँ। तपाईँ हामी यहाँ थ्री वे कल गर्नु खोज्यो, थ्री वे कलको भएन कि मैले यहाँ अर्को फोनबाट जोडेर उहाँहरू चाहिँ यहाँ लाइनमा देखाइरहेको छु। अनि के अरे अब यहाँ उहाँहरूले चाहिँ नम्बर दिँदै हुनुहुन्छ त्यो एमबिसी सरसँग, एमबिसीले केही पनि कुरा गरेन अरे। ए यो सर एकचोटि अलिकति फेरि कुरा रिपिट गर्नुहुन्छ, हाम्रो दाउजी नै लाइनमा हुनुहुन्छ,
हजुर सर, लाइनमै छौँ हामी सर।
यहाँ दाउजी पनि लाइनमा हुनुहुन्छ, एकचोटि कुरा गर्नुहोस् त
हजुर सर।
दाउजी।
साउदीको कुन ठाउँ हो सर?
साउदी अरबको दमामको राका भन्ने ठाउँमा सर।
अनि कुन कम्पनीको लागि र के कामको लागि जानुभएको?
हजुर, हामी साउदी अरबको तपाईँको राका भन्ने ठाउँमा विगत 14, 15, 18 वर्षसम्म भइसक्यो यहाँ काम गरेको। तर कम्पनी अहिले तपाईँको 7 महिनादेखि कम्पनीले हामीले न सेलरी दिन्छ न घर पठाउँछ र एकदम तपाईँको बिचल्ली अवस्थामा छौँ हामी 7 महिनादेखि सर यहाँ। हेर्नुहोस् सर, हामी कति बिचल्ली अवस्थामा छौँ, हाम्रो अवस्था हेर्नुहोस् सर यहाँ हाम्रो।
साउदीमा अहिले एकदमै साउदी अहिले एकदमै अब यो आर्थिक चरम उसमा चाहिँ गुज्रिरहेको छ यो मन्दीले गर्दा।
साउदी त्यही त उहाँहरू चाहिँ त्यही 45 जना ग्रुप रहेछ दाजुजी, अनि एमबिसीले राम्रो हेरेन रे। सर हजुरको अलिकति एमबिसीले के अरे नहेरेको अलिकति हाम्रो दाजुजीलाई सुनाइदिनुहोस् होइन त्यहाँ।
हजुर सर, हामीले एमबिसीलाई हामीले धेरै पटक जानकारी दियौँ र उहाँहरूले जानकारी अनुसार तपाईँहरूको समस्या समाधान हुन्छ, तपाईँहरू नआत्तिनुहोस् मात्रै भन्नुहुन्छ। तर अहिलेसम्म त्यसको खै अब कारबाही भएको छ भएको छैन त्यो अब उहाँहरू नै जान्नुहुन्छ। तर अहिलेसम्म हामीले सूचना दिएको अहिलेसम्म एउटा केही पनि जानकारी हामीले केही उद्धार भएको छैन। जस्ता तस्तै छ हाम्रो समस्या चाहिँ यहाँ। हामी दिन प्रतिदिन के अरे पीडित अवस्थामा झन् गइरहेका छौँ होइन।
अनि नेपालबाट चाहिँ तपाईँले कुन मेन पावरबाट जानुभएको?
सर नेपालबाट मेन पावर भन्नाले हामी मेन पावरको समस्या होइन सर, हाम्रो यहाँ चाहिँ कम्पनीबाट कम्पनी टुटेर चाहिँ।
सर हामी अहिले यो मेन पावरको प्रब्लम होइन, हामीले यो कम्पनीमा अहिले आएर चाहिँ 18 सालसम्म काम गरेर आएको छौँ। कोही 15 कोही 10 12 सालसम्म काम गरेर गयो। पहिला ठिकै थियो, काम हुँदै थियो। अहिले अब काम पनि अब यहाँ बन्द भयो। यसले 4 महिनाको स्यालेरी हामीलाई दिएन। त्यो स्यालेरी नदिएको कारणले गर्दाखेरि हामीले कोर्ट लड्न बाध्य भयौँ। कोर्ट लड्दा लडेको पनि अहिले हामीसँग 7 महिना भइसक्यो। अनि कोर्ट लडेको हामीले 2 महिनामा हामीलाई स्यालेरी कम्पनी कोर्ट र हामी मिलेर सम्झौता गरेर 2 महिनाको स्यालेरी दियो हामीलाई। 2 महिनाको स्यालेरी दिएर 21 दिनभित्र हामी सबै मान्छे पठाउँछौँ भनेर भनौँ। अहिले 21 दिन बितेको पनि 5 महिना भइसक्यो। अनि अब 2 महिना लडेर 2 महिनाको स्यालेरी दियो, टोटल अहिले 7 महिना भयो, स्यालेरी दिएको 5 महिना भयो। अहिलेसम्म किन पठाएन हामीलाई अब केही जानकारी पनि भएको छैन। पठाउँछु 10 दिन 15 दिन, अब 18 तारिक भन्दै टाइम दिँदै राख्दै गरेको अहिले यत्रो महिना भइसक्यो सर, कुनै कल भएन। हामी एमबिसी तर्फ पनि गइयो, त्यहाँ गएर हामीले उहाँहरूसँग हाम्रो डिटेल सबै पेपरहरू सबै बुझाइयो, यस्तो यस्तो समस्या छ, हामी यति मान्छे यस्तो अलपत्र छौँ भनेर दियौँ। उहाँहरूले भन्नुभयो अब तपाईँहरू वेट गर्नुहोस्, पर्खिनुहोस्, हुन्छ हामी गर्छौँ भन्ने कुरा गर्नुभयो। हामी जाँदै आउँदै गरियो। अनि दुईचोटि तिनचोटि हामी उहाँहरू समक्ष हामी पुग्यौँ। उहाँ जुबेलमा एकचोटि कार्यक्रम थियो, उहाँ पनि गयो हामी। राजु सर आउनुभएको थियो, उहाँसँग पनि दुईचोटि भेट्यौँ। हामी गर्छौँ, हतारिएर हुँदैन, तपाईँहरू वेट गर्नु, छिटो तुरुन्तै हुने काम होइन भन्नुभयो। हामी वेट गरेको अहिले यत्रो महिना भइसक्यो, स्यालेरी त अब दिएकै छैन, अब काम पनि छैन, बसिराखेको छौँ, खाँदै बस्दै गरेका छौँ। खाना पनि त्यही चामल र दाल दिन्छ, कहिले त्यो पनि छैन भन्छ, 1 रुपियाँको रोटी किनेर लिएर खाएका छौँ। सबै मान्छे यस्तो अवस्थामा बसेका छौँ। हामीले एमएसीलाई भन्यौँ तपाईँहरू आउनुहोस् एकचोटि, तपाईँहरूसँग हामी डाइरेक्ट यहाँ कुरा गर्छौँ, हाम्रो पनि बिजोग आफ्नो के छ हाम्रो समस्या तपाईँलाई हामीले डाइरेक्ट कुरा गर्छौँ, आउनुहोस् भन्दाखेरि आउनु भएन। उहाँले भन्नुहुन्छ तपाईँहरू आउनुहोस् यहाँ जुबेल दमम आउनुहोस्, दमम आएपछि कुरा गरौँ, 4 जना आउनुहोस् भन्नुभएको थियो। हामी जान त अब 3-4 चोटि पहिला गयो, अहिले गइएको छैन। अनि त्यो भएर चाहिँ अब कम्पनीलाई सोद्धाखेरि हामी घर जान्छौँ, हामीलाई घर पठा भन्दाखेरि उसले भन्छ तेरो अकमको फाइन तिर अनि जा भन्छ। अहिले अकमको फाइन कति हो भनेर सोद्धाखेरि 6000 7000, अब कसैको त 1 साल भन्दा पनि अब 1.5 साल पुगिसक्यो, उनीहरूको अब 8000 भन्छ। हामीले त्यो पैसा तिरेर कसरी जाने, हाम्रो कमी कमजोरी त होइन, कम्पनीले नै म रिन्यू गरिदिन्छु भन्दै भन्दै राख्यो। त्यो सकिएपछि हामीलाई अहिले यस्तो बिचल्ली बनाएर छोडिदिएछ।
त्यसो त यसो गरौँला नि त, त्यहाँ अब त्यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ, त्यहाँ अब एम्बेसीमा चाहिँ के कसो हुँदैछ त्यो बुझाउनु बुझ्नु लाउला हाम्रो साथीहरू मार्फत।
हजुर
र एम्बेसडर के अरे त्यस्तो ऊ त हुनु नपर्ने हो, र भोलि बुझेर तपाईँहरूलाई हामी आगामी मार्फत जानकारी गरौँला।
हजुर हजुर हजुर
तर यस्तो निरीह त हुनु नपर्ने हो साउदीको एम्बेसी।
दाजुजी हाम्रो साथी हुनुहुन्छ नि दाजुजी, त्यहाँ हाम्रो के अरे हाम्रो उहाँ साथीको नाम चाहिँ कस्तो मोबाइल हो?
म त्यहाँ साथीहरूसँग
हजुर।
रामचन्द्रजी हुनुहुन्छ
हजुर
त्यहाँ,
को दाजुजी?
हाम्रो रामचन्द्रजी हुनुहुन्छ त्यहाँ साउदीमा चाहिँ
हजुर
नमिलेर छ। म एकछिन यहाँ साउदीको साथीलाई जोड्नु मिल्छ कि हेर्छु है सर।
ल स्योर स्योर।
नेपालीको चाहिँ के छ
त्यो काउन्सिलर र उसलाई तुरन्तै
यहाँ हेरिहाल्छु
तपाईँसँग छ कि छैन?
एकछिन।
के अरे अनलाइनमा हुनुहुन्न रहेछ, म भोलि सबै जानकारी गराउँछु।
हजुर त्यही त, यहाँ 45 जना बिचरा अब 7 महिनादेखि तलब काम नपाएर बसिरहनु भएको छ अरे उहाँहरू।
रामचन्द्र सर आउनुभयो।
ए हजुर, ए रामचन्द्रजी, हेलो,
रामचन्द्रजी बोल्नुहोस् न।
रामचन्द्र सर
नमस्कार।
नमस्कार है तपाईँलाई।
कोही उहाँ देख्नु भयो भने कि म देख्नुभयो कि?
उहाँ के अरे सायद त्यहाँ अलि अप्ठ्यारो छ कि जस्तो लाग्यो, नेटको प्रब्लम छ जस्तो लाग्यो।
ए हजुर, हेलो, हजुर रामचन्द्र,
रामचन्द्र सर
हेलो, खोइ कहाँ गयो फेरि साथीहरू त लाइन काटे के हो त?
हजुर
हजुर छैन सर, हामी
होइन यहाँ
हजुर सर, हामी
ए हजुर
छौँ लाइन।
लाइनमै छौँ सर।
हजुर,
रामचन्द्र सर उहाँ जानुभयो, उहाँको नेटवर्कले काम भएन। म भोलि के म अहिले तुरुन्तै उ गर्छु म।
अन्त चाहिँ
हजुर सर।
खोइ यो मैले यहाँ तपाईँहरू सबैजना एउटै ग्रुपमा राख्न खोजेको भएन कि हजुर। अनि यो उहाँहरू यो 45 जना चाहिँ उहाँ एकदम 7 महिनादेखि एकदम प्रब्लम भएको छ। अब चाहिँ त्यहाँ हाम्रो रामचन्द्रजीहरू त्यो को को हुन्छ, अब एमबिसीले चाहिँ उहाँलाई सपोर्ट गरेन, त्यो कति सत्य कुरा हो होइन। हामी एमबिसीमै एकचोटि बुझौँ होइन, एमबिसी बुझ्यौँ उहाँहरूलाई चाहिँ अब उहाँहरू नेपाल फर्किन जानुहुने, उहाँलाई फेरि नेपाल जानु सकेको छैन, त्यसले गर्दाखेरि उहाँहरूको केस चाहिँ हामी अब कसरी हुन्छ छिटो हामी यो त्यसको लागि उहाँको चाहिँ हामी यो केसलाई चाहिँ कम्प्लिट गर्ने गरी।
त्यही त।
हेलो भाइ,
हजुर
हाम्रो
हजुर हजुर दादा सर।
हजुर सर, हजुर नमस्कार।
हजुर सर, नमस्कार सर।
एकछिन
यहाँ हाम्रा आङ्गामी सर पनि हुनुहुन्छ। तपाईँको रहेको साउदीको चाहिँ समस्या यहाँ 40-45 जना साथीहरूलाई ठुलो समस्या आइपरेको छ, तपाईँले जानकारी गराउनु त ल भाइहरू जानकारी गराउनु त हाम्रो साउदी।
रामचन्द्र सर नमस्कार।
हजुर हजुर सर, नमस्कार सर, नमस्कार, सुनिरहेको छु मैले।
नमस्कार हजुर, म आङ्कामी शेर्पा। हाम्रो यहाँ साउदीमा 45 जना साथीहरू चाहिँ यहाँ फसिरहेको रहेछ होइन 7 महिनादेखि।
हजुर हजुर
अनि हजुरले अब त्यहाँ साउदीमा हजुरहरू त्यहाँ हुनुहुन्छ, अलिकति अब एमबिसीले सपोर्ट गरेन अरे, हजुर अलिक साथ दिनु पर्यो। ल भाइ, अनि हाम्रो यहाँ साउदीको साथी हुनुहुन्छ, उहाँलाई सरलाई कुरा गर्नुहोस्, कुरा राख्नुहोस्, हजुरको के के भएको
पिडीसँग कुराकानी गर्नुहोस् त रामचन्द्र सर।
हजुर भन्नुहोस् न, सुनिरहेको छु, भन्नुहोस् न।
भाइ भन्नुहोस् त।
हजुर
यहाँ हाम्रो रामचन्द्र सरसँग कुरा गर्नुहोस् त, तपाईँ के के भएको साउदीमा हुनुहुन्छ उहाँ सर अहिले?
सर, हामीलाई 4 महिना स्यालेरी नदिएर 4 महिनासम्म स्यालेरी दिएन। त्यो भएकोले हामीले गएर लेबर कोड लड्यौँ। लेबर कोड लडेको पनि अहिले 7 महिना भयो। त्यो लेबर कोड लडेको 2 महिनामा हामीलाई अब स्यालेरी 2 महिनाको दिन्छु, घर टिकट पासपोर्ट दिएर म पठाउँछु भनेर सम्झौता गऱ्यो कम्पनी कोर्ट। अब हामी सबै मिलेर भयौँ, हामीलाई 2 महिनाको स्यालेरी they, ticket passport they, हामी घर जान्छौँ, अरू 2 महिनाको स्यालेरी हामी छोडिदिन्छौँ, हामीलाई घर जानु छ भन्दाखेरि हुन्छ भनेर सम्झौता भयो। अनि त्यति भएपछि चाहिँ अनि उहाँले भन म 21 दिनभित्र सबै मान्छे म पठाइसक्छु, अहिले स्यालेरी ल्याऊ भन।
हजुर हजुर।
हामीले 2 महिनाको स्यालेरी ल्यायौँ। 2 महिनाको स्यालेरी लिएपछि त्यो 21 दिन कटेको पनि अहिले करिब 5 महिना भइसक्यो, त्यसले घर पठाएको छैन। अहिले भन्छ हाइकोर्ट जानुपर्छ, हाइकोर्ट गएपछि अब 2 महिना 3 महिना 4 महिना पनि लाग्छ, हाइकोर्ट नगएसम्म भएन। अब यसले टेरेन कम्पनीले। सर हाम्रो वर्ष दिनै बित्ने भयो।
यसो गर्नुहोस्, कहाँ हुनुहुन्छ तपाईँहरू? सजिलो को ठाउँमा हुनुहुन्छ?
सर साउदीको कुन ठाउँमा हुन्छ उहाँ? हाम्रो सरलाई भन्नु, साउदी कुन ठाउँमा हुन्छ तपाईँ?
हामी तमाम राकामा छौँ सर, हामी साउदीको तमाम राका भन्ने ठाउँमा छौँ, राकामा छौँ। तमामबाट करिब यहाँ 20 रुपियाँ भाडा लाग्छ यहाँ आउनलाई राकामा। खोबर र तमामको बिचमा छौँ।
म यहाँ राकामै छु, म राकामै छु अहिले होइन, म यहाँ राकाकै स्टेडियममा छु। आज म यहाँ काम गरेर आएको। तपाईँ यसो गर्नु न, मेरो नम्बर दिनुहुन्छ भने म अलिक बेलुकातिर तपाईँलाई भेट्छु त्यहाँ आएर। मेरो नम्बर लिनुहोस् होइन, 059596858, म बेलुका भेट्न आउँछु।
हुन्छ सर।
उहाँ
मेरो फोन नम्बर सर
उहाँ
र तपाईँहरू पनि यहाँनिर आउनुहोस्, मलाई हालिदिनुहुन्छ ग्रुपमा यहाँ मलाई।
मेरो
र मेरो 059596858।
हजुर हुन्छ सर, म नम्बर दिन्छु, त्यहाँ टिप्नु नि त। 059।
राकामा म भेट्छु, म अहिले राकामै छु होइन, म भेट्न सक्छु।
हजुर
तपाईँले भयो भने होइन त शुक्रबार चाहिँ बिहानैमा तपाईँलाई भेट्न आउन सक्छु।
नम्बर इनबक्समा पठाइदिन्छौँ हामी।
हुन्छ सर,
न हजुर, नम्बर हामी इनबक्समा पठाइदिन्छु, बुझ्नुभयो है।
अहिले नम्बर गर्नु पर्दैन।
हजुर, हाम्रो कुवेतको भाइहरू 45 जनाको ग्रुपमा हाम्रो सरले नम्बर पठाइदिनुहुन्छ।
दुबई नम्बरमा हामी इनबक्समा पठाउँला होइन। अहिले चाहिँ म यहाँ यता फुटबलतिर आएको छु क्या, अलिकति यहाँ काम थियो र त्यसले उहाँहरू नजिकै हुनुहुन्छ त म भेटेर म कुरा गर्छु।
ए
हिजो पनि यहाँ 40 जना साथीहरू यहाँ यो कफी भन्ने ठाउँमा हामीले कुरा गरिरहेको छौँ। बिहान राजुसँग पनि कुरा भएको थियो होइन।
हजुर
यही विषयमा अब काम एमएससीले पनि नगरेकै भन्ने मिल्दैन, गरिरहेको छन्। अब हामीले दबाब दिइरहेको छौँ होइन। र कतिपय कुराहरू यहाँको कानुनले चाहिँ अब त्यस्तै त्यस्तै यहाँको पुलिस प्रशासनले चाहिँ हामीलाई भन्दा पनि उहाँको साउदीहरूलाई चाहिँ अलिक बचाउने काम गरिरहेको छ कि अहिले।
हजुर हजुर हजुर।
अनि यहाँको चाहिँ यो पेट्रोलको चाहिँ प्राइस घटिसकेपछि चाहिँ यहाँको अर्थतन्त्र डमाडोल भएको कारण यहाँको राज्यले चाहिँ हाम्रो मान्छेलाई भन्दा नि उनीहरूको मान्छे बचाउनेपट्टि लागिरहेको छ। त्यसले गर्दा हामीले भरपुर सहयोग गर्छौँ र हामीले के गर्न सकिन्छ हामी दरबार दिनेछौँ त्यसको लागि।
ल हाम्रो
एकचोटि काउन्सिलर एमबिसीसँग तुरुन्तै पहल गर्ने बारे अपडेट गर्नुहोस्। उहाँको होइन के गर्ने चाहिँ आफै
म भर्खरै हजुर है, त्यस्तो कुरा गर्न त के हो भनेर मैले कुरा जतिले गरिरहेको छु होइन। अब अहिले यही पनि गर्न सकिन्छ कुराको लागि त, कुरै गर्नलाई त। तर कस्तो हुन्छ, अब उहाँको सँगै म भेटेर कुरा पहिला म बुझ्छु पिँढीसँग, अनि त्यही अनुसारले म अलिकति तौर तरिकाबाट प्रस्तुत हुन्छु भन्ने कुरो हो क्या।
ल हुन्छ, आज त्यसो त तपाईँले आज जसरी उहाँहरूसँग भेटेर कुरो है त एउटा
उहाँको मेरो करिब 5-6 किलोमिटरको फरक छ। म अहिले भ्याएँ भने अहिले भेट्छु, भएन भने शुक्रबार बिहान म फर्काएर उहाँको क्याम्पमा गएर भेट्छु म।
हुन्छ रामचन्द्रजी, के अरे हाम्रो कुवेतको अब हाम्रो यो 45 जना साथीहरू हाम्रो यहाँ रामचन्द्रजी हजुरको नजिकै बस्नुहुन्छ, उहाँ आउनुहुन्छ भेट्नुलाई। तपाईँको नम्बर पठाइदिनुहोस् है मलाई यहाँ इनबक्समा है सर, अरू 45 जनाको ग्रुपहरू सुन्नु भएन।
हुन्छ सर। हजुर, म यहाँ नम्बर पठाइन्छु हजुरलाई।
अब उहाँ रामचन्द्रजी हुनुहुन्छ, तपाईँको प्रब्लम सल्भ भयो हुन्छ, उहाँले चाहिँ एम्बेसीमा दबाब दिनुहुन्छ, हाम्रो रामचन्द्रजी अब साउदीबाट उहाँले दिनुहुन्छ होइन। तपाईँले नडराउनुहोस्, त्यहाँ तपाईँको अब त्यो तपाईँ एकदम फेरि नेपाल फर्किएपछि अलिकति कन्टिन्यू हामीलाई अब साथ के के गर्नु साथहरू दिनुहोस्।
हजुर सर।
तर कति फेरि नेपाल पुगेपछि तपाईँहरू सबै बिर्सिदिन्छ नि, दिदीबहिनीहरू दाजुभाइ सबै त्यस्तो हुन्छ नि प्रायः जस्तै फेरि।
हजुर, होइन सर, त्यो त हामी त अहिले त साह्रै अवस्थामा छौँ, कसरी के हुन्छ हजुरहरूले जसरी हुन्छ हामीलाई आफ्नो नेपाल पुऱ्याइदिनु होला।
हजुर हुन्छ, यहाँ रामचन्द्रजी जुन तपाईँको नजिकै रहेछ, नम्बर पठाइदिनु होला। रामचन्द्रजी हजुर पनि बाहिर बिजी हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो सर है। फेरि हामी फेरि कुरा गर्दै गरौँला।
ठिकै छ। हाम्रो दादाजी उहाँको नम्बर पठाउनुहोस्, मेरो पनि उहाँलाई पठाउँछु। नम्बर आदान प्रदान गरौँ होइन, नजिकै भएको कारणले म भेटेर घन्टा घन्टामा के छ उहाँको समस्या म अपडेट गरिदिन सक्छु।
एकदम thank you sir, thank you दादाजी। अनि हामी त्यही गरौँ दादाजी है।
ल हुन्छ सर, हुन्छ।
ल अनि सम्पूर्ण हाम्रो के अरे नवीन सरलाई पनि अब नमस्कार। हस् हजुर है त, thank you so much. हस् हस्।
हजुर नमस्कार।
अनि दादाजी हेलो।
हजुर सर।
ल अनि हाम्रो 45 जना साथीहरूको अब त्यहाँ अब अलिकति समस्या अलिक हल्कै हुने भयो, किन उहाँको नजिक रहेछ। ल लाइन पनि काटिहाल्यो फेरि। हेलो, तपाईँको नम्बर हामीले पठाइदिनुहोस् है सर, 45 जनाहरूको के के प्रब्लम भएको सबैको नम्बर पठाइदिनु होला,
हजुर हस् सर, हस् हामी नम्बर पठाइदिन्छौँ हजुरलाई।
नम्बर पठाइदिनु होला। अनि नम्बर पठाइदिएपछि अब त्यहाँ एमबिसीको सरहरूले चाहिँ अब तपाईँले हेरेको नि तपाईँलाई चाहिँ भनेको कुरा सुनेको होइन भने हामी त्यहाँ साथीहरू त्यहाँ छन्, उहाँ चाहिँ अब यहाँ मलाई राम्रो साथी गर्नुहुन्छ तपाईँलाई है।
हजुर हजुर
अरू केही छ भन्नुपर्ने?
हजुर, अब त्यही हो, हामीले भन्नुपर्ने समस्या मेन त्यही हो। हामी पीडित छौँ। यो पीडित अवस्थालाई हामी कसरी हुन्छ हामी आफ्नो स्वदेशमा फर्किन पाऊँ, कसरी हुन्छ हाम्रो सम्बन्धित निकाय हरेक क्षेत्रबाट हजुरको सहयोगबाट कहाँबाट हुन्छ हामीलाई पुर्याएपछि हामी यहाँबाट निस्किन हामीले सफल हौँ। हामी अहिले नर्कमा डुबेको जिन्दगीभन्दा उता भएर बसेका छौँ र त्यही भएर हामी यो पिर चाहिँ हजुरलाई सुनाएर हजुरबाट उद्धारको लागि हामीले धेरैभन्दा धेरै चाहिँ हामीले आशा गरेका छौँ सर।
एकदम हुन्छ। अब यस तपाईँहरूको सम्पूर्णको प्रब्लम छिटो सल्भ हुन्छ भने हामी आशा गर्छौँ र हामी साथीहरू सबै साथीहरू मरिमेटी लाग्छौँ होइन, मरिमेटी लाग्छौँ र हामीले काम हामीले त हात हालेपछि तपाईँहरूको बाँकी रहँदैन।
हजुर
अब यो छिटो ढिलो भने हामी तपाईँलाई निकालेर नै छोड्छौँ होइन। त्यसले गर्दा हामीले अस्ति साउदीमा एकजना 16 जना गुरु एकजना पठाए, एकजना 9 जना गुरु पठाए, अब नेपाल पठाए 3-4 जनाले हामीसँग कन्ट्याक्ट भयो, अरू त कन्ट्याक्ट पनि भएन। त्यसले गर्दा केही जे होस् तपाईँ नेपालमा पुग्नुहोस्, तपाईँको फ्यामिलीसँग राम्रोसँग खुसी हुनुहोस्, हामी त्यही चाहन्छौँ। हाम्रो नेपालमा नवीनजी हुनुहुन्छ, हाम्रो उता साउदीमा भर्खर रामचन्द्रजी हुनुहुन्छ, त्यहाँबाट दावाजी हुनुहुन्छ। हाम्रो सम्पूर्ण टिमलाई हामी एकदम thank you भन्न चाहन्छु र हामीलाई जो इन्फर्मेसन दिनुभयो हजुर एकदम सबैलाई चाहिँ हामी सबैजनाको खुसी चाहिँ हामी मेरै हाम्रो दुःख जस्तै हो भने तपाईँलाई सहयोग गर्न खोजेको र हामीले चाहिँ अब कतिजना कुराहरू चाहिँ अब लाइभ भिडियो गर्दाखेरि कतिजना मान्छेले मन पर्ला नमन पर्ला, त्यसलाई हामीले अब कुनै पैसा पाउनु पनि होइन, केही पनि होइन, तर तपाईँहरूको समस्या देखेर हामीले साथ दिएको मात्र होइन। अनि त्यसले गर्दा तपाईँहरू सबै दाजुभाइहरू अब एकदम राम्रो काम गर्नुहोस्, यता डाँट सल्क कुरो नभन्नुहोस्, कसैले आरोप नलाउनुहोस्, तपाईँको प्रब्लम के पऱ्यो त्यही प्रब्लम चाहिँ रियल प्रब्लम चाहिँ सुनाउनुहोस् होइन।
हजुर
एमबिसीको सरलाई हामी दबाब दिन्छौँ कसरी के त्यो काम गरेको हो कि भने तपाईँले किन चाहिँ टाइमै नपठाएको त्यो कुरो चाहिँ हामी उहाँलाई पनि राख्छौँ है त्यो कुरोहरू।
हजुर सर, हामी सकेसम्म आफ्नो सहनशीलता, आफ्नो अनुशासन र हाम्रो डिसिप्लिनमै बसेर यहाँ हामी जसरी हुन्छ सहेर बसिरहेका छौँ र धैर्य धारण गरेर बसिरहेका छौँ जति सक्दो। अब परिवारबाट हरेक अब 7 महिनासम्म यी यत्रो यत्रो समूहको परिवार के भयो होला उहाँ होइन, अब त्यो परिवारको दुःखलाई हामीले के अरे एकदम थाती राखेर यहाँ साथीहरू हामी यहीँ हुँदा हुँदै घरमा कति घटना भयो, एक्सिडेन्ट भयो, छोरा मरे, श्रीमती मरिन्, कतिको त्यो अवस्था पनि हामी घर जान पाएनौँ, कति दुःख छ भन्ने कुरो सर अब यहीँ आएर सम्बन्धित ठाउँ यहीँ आएपछि हामी कुरा गर्न सक्छौँ। अति नै पीडित अवस्था भएर हजुरले अन्तिम अवस्थामा हजुरको विकल्प केही नभएर हजुरको विकल्पमा हजुरलाई हामीले बोलाएको।
एकदम thank you so much sir. हामी तपाईँको एकदम तपाईँहरूको कम्प्लिट हुनेसम्म हामी पछि लागिरहन्छौँ तपाईँहरूको होइन सर। अनि त्यसले गर्दै हजुरहरू पनि अब त्यहाँ चाहिँ अब कानुनभित्रै बस्नुहोस्, कानुन बाहिर बाहिर नजाउनुहोस् होइन। तपाईँको कानुन के छ कानुनभित्रै बस्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। हाम्रो टिमहरू साथी नेपालमा हुन्छ, साउदीमा हुन्छ, सबैजना साथीहरूसँग हामी टिम मिलाएर नै कुरा गर्छौँ होइन।
हजुर
अब त्यो एमबिसीको सरहरूले पनि तपाईँको त्यहाँको कानुनभित्र काम बसेर कामै गर्नुपर्ने हुन्छ।
हजुर
फेरि जबरजस्ती नेपालको सरकारले काम गरेन भनेर चाहिँ त्यहाँको कानुन तोड्नु मिल्दैन होइन। त्यो कानुनभित्र चाहिँ त्यहाँको कानुनमा पाउने चिजहरू हजुरले गरिदिनु भने त्यहाँ एमबिसी पनि एकदम गल्ती हो। त्यसले गर्दाखेरि हामी एमबिसीको सरहरूले चाहिँ हामी कुरा गर्छौँ के सत्यता कुरा के रहेछ होइन सर। अनि त्यसले गर्दाखेरि अब तपाईँले पनि राति अब सुत्ने टाइम भयो होला, अब चाहिँ राखौँ कि के गरौँ होइन?
हजुर सर। ल हस् सर, हजुरको सहयोगको लागि हजुरसँग सम्पर्क गरियो, सम्पर्क गरेर हजुरले यति हामीलाई एउटा सहानुभूति दिनुभयो र सहयोग धेरै नै धेरै हजुरले दिने आश्वासन दिनुभयो, त्यसमा हामी अति नै खुसी छौँ। अति नै हजुरको यो सहयोगको लागि हामी कहिले जीवनभर कसैले पनि भुल्ने छैनौँ र जति सक्दो हाम्रो सहयोगको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
होइन, मेरो सहयोग त मैले मात्रै गर्ने हो भने मेरो साथीहरू हुन्छ, अहिले रामचन्द्रजी दुबईमा हुनुहुन्छ, नेपालमा दावाछेरी तामाङ, हाम्रो नवीन खड्का कलाकार नवीन खड्काजी हुनुहुन्छ।
हजुर
हजुर
सबैतिरको साथीहरूले हामीलाई हजुरले जुन कनेक्सन गरेर सहयोगको लागि अपिल गरिदिनु भयो, उहाँ सम्पूर्ण साथीहरूलाई हाम्रो पीडित नेपालीहरूको तर्फबाट धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो काम जति सक्दो चाँडो होस्, अझै हामी सजिलोसँग आफ्नो देश नेपाल फर्किन पाऊँ। हामी कहिले पनि जीवनभर कसैलाई पनि भुल्ने छैन र सधैँ सधैँ सम्झना हुन्छ सर।
एकदम thank you so much. अनि हजुर
सर अहिले अब हामी 7 महिनासम्म यत्रो समस्या पर्दाखेरि हामीले लाइभ भिडियो पनि पठाइयो, कति पेपर लेख्यो, कति दुःख पाइयो। अहिलेसम्म अरू सरहरूले कसैले पनि फोन गरेर यस्तो छ भन्नु भएन, हजुरले धेरै गरिदिनु भयो, हामीलाई फोन गरेर अब कुरा गर्नुभयो, आश्वासन दिनुभयो, अब हुन्छ भन्ने आशा छ हामीलाई।
अब के म तपाईँलाई के भन्छु भने हाम्रो सम्पूर्ण अब एकदम तपाईँ हामी दुःख बुझेको मान्छे, नमस्कार, दुःख बुझेको मान्छेले चाहिँ हामी तपाईँलाई सहयोग गर्छौँ। त्यहाँ नेपालको ठुल्ठुला मिडिया, ठुल्ठुलो त्यो पत्रकारहरू भन्दा चाहिँ उति सपोर्ट लिँदैन तपाईँहरूको होइन। हामी चाहिँ अब म पनि गरिब फ्यामिलीबाट हुर्किएको, मैले दुःख सुख सबै भोगेको छन्, दुःखको मिनिङ के हो मलाई सबै थाहा छ। त्यसले गर्दाखेरि मैले तपाईँको लाइभ भिडियो गरेर मैले युट्युबमा पैसा पाउने पनि होइन, तपाईँ फेसबुकबाट पैसा पाउने पनि होइन। मेरो चाहना भने के भने तपाईँहरूको दुःख चाहिँ मेरो दुःख जस्तो सम्झेर सपोर्ट गरेको मात्र हो होइन। त्यसले गर्दाखेरि तपाईँहरू साथ दिइरहनु होला र नेपाल तपाईँ राम्रोसँग पुग्नुहोस्। त्यति जब तपाईँहरू नेपालसम्म पुग्दैन हामी तपाईँलाई साथ दिइरहनेछौँ। त हाम्रो साथी रामचन्द्रजी त्यहाँ हुनुहुन्छ, त्यहाँ तपाईँको नजिकै हुनुहुन्छ। हाम्रो नेपालमा दावा छिरिङ तामाङ, कलाकार नवीन खड्काहरू सबै सम्पूर्ण हाम्रो टिम छ। उहाँ टिमहरूले तपाईँलाई सपोर्ट गर्ने नै छ। त्यसले गर्दाखेरि तपाईँहरू अब जे होस्, हजुर भन्नुहोस्।
हजुर, यहाँ एमबिसीतिर पनि अब धेरै पहल गरियो, यहाँ संस्थाहरू पनि छन् 19वटा कति 20वटा भन्नुभयो, उहाँ सरहरूसँग पनि त्यो कार्यक्रममा सबै सरहरूलाई भेट्यो, यहाँ कार्गोको सरहरू पनि भेट्यो, अब यो हिमालय एयरलाइन्सको सरहरूलाई सबैलाई भेटेर हामीले यो पहल सबै समस्या हामीले गर्यौँ र पनि हजुर के छ तपाईँहरूको समस्या के छ भनेर एकचोटि आउनु भएन, एक कल फोन गर्नु भएन। अहिले हजुरले कहाँबाट चाहिँ अब भिडियो पाउनुभयो, हजुरले हामीलाई चाहिँ आफ्नो नेपाली हो भनेर हाम्रो गुनासो दुःख सम्झेर हजुरले गर्नुभयो, त्यसमा धेरै ठुलो धन्यवाद छ हामीलाई। हजुरलाई पनि हामीलाई आशा छ हजुरले जसरी हुन्छ आफ्नो नेपाल निकालिदिनुहुन्छ भन्ने।
हामी टिम, हाम्रो सम्पूर्ण टिम, हाम्रो साथीहरू हुनुहुन्छ त्यही त, त्यहाँ रामचन्द्रजी हुनुहुन्छ नेपालमा, दावा छेत्री तामाङ, हाम्रो के अरे नवीन खड्का, सबै सम्पूर्ण टिमले पनि हामी एकदम thank you भन्छु। र तपाईँहरूको लागि मैले भने नि अन्तिमसम्म तपाईँ पुग्नेसम्म हामी साथी गर्छौँ सर है। तर तपाईँ संस्था खोलेको मान्छे, ठुल्ठुलो मान्छे, पत्रिकामा तपाईँ नाम दिने, मैले यतिजना मान्छेले फल्नाले यति पैसा दियो, चन्दा दिने मान्छेहरू कतिजना दलालीहरू छ, कति चोरहरू छ, त्यसले गर्दा त्यो संस्थाको मान्छेले तपाईँ सपोर्ट गर्छ भने तपाईँ अलिकति त्यो चाहिँ तपाईँ धेरै नसोच्नुहोस् है। म धेरै संस्थाको मान्छेहरू म चिन्छु है, त्यो कुरा तपाईँ संस्थाले तपाईँलाई उति सपोर्ट गर्दैन, त्यो पनि एक दुईजना गर्ला, तर प्रायः जस्तो खालि त्यही अब त्यो पत्रिकामा नाम आउने, पहिले माथि नाम निकाल्नु मात्रै।
अहिले उहाँहरूले चाहिँ हामीलाई यो ठाउँमा आउनुहोस्, यस्तो छ कार्यक्रम, त्यहाँ आउनुहोस्, कुरा राख्नु भन्नुभयो। त्यो 2 महिनाको लिएको सेलेरी पनि कहिले लेबर कोर्ट गइयो सर, कहिले एमबिसी गइयो, कहिले जुबेल, यहाँबाट अब गाडीमा कमसेकम पनि अब 60-70 रुपियाँ लाग्छ आउन जान, 200 गयो, कति खर्च भयो त्यो पनि त्यत्तिकै सकियो। न अब सेलेरी किन्छ न केही छ। अब घरबाट ऋण काटेर अब गरिब मान्छे, बालबच्चा भएको मान्छे सापट गरेर लिएर अब ऋण काट्दै जाँदै साथीहरूसँग भेट्दै अब होला कि भन्दै गइयो, कति पैसा खर्च भयो। कुनै सरहरूले यहाँबाट अरूले के छ तपाईँहरूको, एकचोटि जाउँ त्यहाँ बुझौँ के छ त समस्या भनेर कोही सरहरू पनि आउनु भएन, एक कल फोन धरी हामीलाई गर्नु भएन। हामीले धेरै गरियो यहाँबाट, धेरै खर्च सकेर अहिले त्यहाँ दमाम पुग्ने हामीसँग क्षमता छैन, किनकि पैसा बिना हुँदैन, पैसा अहिले हामीसँग छैन। सबै समस्यामा परेर बसेको मान्छे 7 महिनादेखि हजुरले उहाँबाट चाहिँ धेरै हामीलाई सहयोगको लागि धेरै गर्नुभयो। हामीले जिन्दगीभर यो भुल्न सक्दैनौँ। जसरी हुन्छ यहाँबाट हामीलाई आफ्नो नेपाल पुर्याउने, जसरी हुन्छ यहाँबाट निकालिदिने चाहिँ कोसिस गरिदिनु होला।
आज कमल सरले पनि भन्नुहुन्छ, कमल साई सरले पनि भन्नुहुन्छ।
कमल साई सरले पनि आज फोन गरेर भन्नुभयो, यसरी नै लाइफमा गरेर कुरा गराइदिनु भयो उहाँले पनि।
हजुर हजुर
हामी उहाँसँग पनि कुरो भयो दिउँसो, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको लागि हामी जसो सक्दो हामी गर्छौँ, हामी सबैतिर कुरो गर्छौँ, एमएसहरूसँग किन यस्तो भयो त हामी कुरो गर्छौँ भनिदिनु भयो।
हजुर, त्यही त हुन्छ। ल हुन्छ सर, अब भिडियो पनि लामो भयो, भिडियो पनि लामो भयो।
हुन्छ हुन्छ।
तपाईँहरूको जे होस् यतिसम्म भइसक्यो भने केही धैर्य त गर्नुहोस् है। तपाईँलाई हामी जसरी नै निकाल्नु साथी गर्छौँ होइन, तर हामी पैसा तिरेर त निकाल्नु भने हामी कहाँ बन्छौँ हुन्छ, हाम्रो कुन ठाउँमा कुरा लाग्छ त्यो कुरा चाहिँ हामी लगाउँछौँ, तपाईँले लगाएर जसरी पनि तपाईँको रोकेको कामलाई हामी छिटो गर्छौँ। तर हामीलाई पैसा दिएर तपाईँ प्लेन टिकट काटेर निकाल्नु त हामीले गर्दैनौँ। तर जति सक्दो हुन्छ त्यो तपाईँहरूले कसरी निकाल्ने, अब एमबिसीबाट काम रोकिएको छ या त्यहाँ चाहिँ तपाईँहरूको
फोन गर्नुहुन्थ्यो, उहाँलाई पनि भन्यौँ तपाईँहरू आफ्नो टिकटले जान सक्नुहुन्छ त भन्नुभयो। हामी त्यसमा तयार छौँ, ऋण काटा भए पनि हामी जान तयार छौँ, त्यो जाने बाटो निकाल्दैनौँ, हामी आफ्नो टिकटले पनि हामी आफ्नो नेपाल पुग्न सक्छौँ सर, हामी जान्छौँ, घरबाट पैसा मगाएर भए पनि भन्ने कुरा गऱ्यौँ उहाँ सरसँग पनि। हामीलाई यहाँबाट कसरी हुन्छ त्यस्तो गरिदिनुहोस्, हामी टिकट आफै काटेर जान्छौँ, ऋण खोजेर घरबाट मगाएर भए पनि जान्छौँ भन्ने कुरा भयो।
ए ल हुन्छ सर, एकदम खुसी लाग्यो है। ल फेरि पनि कुरा गर्दै गर्नु, हामी कन्ट्याक्टमा रहिरहौँला। अनि अब केही धैर्य त गर्नुहोस् है, अब रिसले काम भन्दैन, तपाईँ अलिकति धैर्य गर्नुहोस्।
हुन्छ सर।
अब अहिले त त्यहाँ कति बज्यो राति भयो भने त्यहाँ टाइम तपाईँको कति भयो?
हजुर यहाँ सर हाम्रो 6:10 भयो सर।
ए 6:10 भयो। मेरो अब यहाँ रातिको 11 बज्यो, 11 11:30 भयो रातिको।
ए हुन्छ त सर, हुन्छ ल ल। अब यहाँ म हजुरको यहाँ मेसेन्जरमा हाम्रो सबै डिटेल के थियो सबै पठाइदिन्छु, हाम्रो नम्बर पनि हजुरको त्यहाँ मेसेन्जरमा हालिदिन्छु है त।
हुन्छ, मलाई हालिदिनु होला, फेरि हामी बिहान कुरा गरौँला है। हजुर के के हुन्छ हामी फेरि अब कन्टिन्यू कुरा हामी मेसेन्जरमा बसौँ है त।
हुन्छ सर, हुन्छ
ल सम्पूर्ण हजुरको सम्पूर्ण 45 जना दाजुभाइहरूलाई सम्पूर्णलाई भनिदिनुहोस् कि यति नहुने भइहाल्यो, अब केही समयसम्म पर्खिनुहोस् है त।
हुन्छ सर, हुन्छ।
अनि अब जे हुने भइसक्यो, तपाईँहरूले अब दुःख नमान्नुहोस् है, दुःख नमान्नुहोस्। अब तपाईँहरूलाई हामी सक्दो साथी गर्छौँ, दुःख नमान्नुहोस् हजुर सम्पूर्णलाई है त। अरू हाम्रो सम्पूर्ण साथीभाइहरू ल है, हजुर तपाईँहरू राम्रोसँग बस्नुहोस् होला, हजुर राम्रोसँग बस्नु होला है, खुसी लाग्यो।
नमस्कार।
अब तपाईँहरूको छिटै हामी कोसिस गर्छौँ है
हुन्छ सर, हुन्छ।
हजुर। ल अनि दुःख सुख के गर्ने, परदेशको ठाउँ हो, दुःख यस्तो छ। अब हाम्रो देश अलिकति I hope हाम्रो दाजुभाइहरू चाहिँ विदेशमा यसो जानिदिनु र छिटै रोक्छ होला। देशमा केही काम भयो भने हामी नेपालमै बस्नु सकोस् भन्ने चाहना हामी सबैको चाहिँ यहाँ हामी त्यस्तो आशीर्वाद पाओस् भन्ने चाहन्छु।
है त। अब हुन्छ, कति मभन्दा भाइ होला, कति दाइ होला, तपाईँ सम्पूर्ण राम्रोसँग बस्नु होला है त।
हुन्छ सर, हुन्छ।
ल हुन्छ, ल फेरि राख्नुहोस् है, हुन्छ ल, हस् हस् त ल।
हजुर।
दाजुभाइ दिदीबहिनीहरू के गर्ने, विदेशमा दिनदिनै दिनै यस्तो मान्छेहरू भेट्छन्, दुःख लाग्छन्। अब के भन्ने, हाम्रो देशको स्थिति यसै छ। त्यसले गर्दाखेरि अब कतिजना हेर्ने दाजुभाइ दिदीबहिनी वाक्कै भएर लाइभ भिडियो गर्दा गर्दा, अनि त्यसले गर्दाखेरि प्लिज माइन्ड नगरिदिनु होला। एउटा दुःख परेको मान्छेलाई हामी यति सहयोग गरेर गर्नु खोजेको मात्र, त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू देश विदेश सम्पूर्ण हुने सम्पूर्ण हामीलाई साथ दिनेहरूलाई म एकदम thank you भन्छु। र जति बनाउन हामीलाई हुने सम्पूर्णलाई एकदम thank you so much है। र मैले कुनै पनि यो भिडियोबाट पैसा कमाउने त्यो पनि होइन, युट्युबमा हालेर पैसा कमाउने होइन। एउटा हाम्रो गरिब दुखी दाजुभाइ दिदीबहिनी जोसुकै भए पनि उहाँहरूलाई चाहिँ एउटा फ्यामिलीसँग भेट्नु पाओस्। दैनिकको त वरिपरि पावर हुन्छ, तर गरिब पावर नहुनेहरू, केही अब रोजगारीमा बस्नेहरू, उहाँलाई चाहिँ एउटा चाहिँ खुसी होस् भनेर हामी चाहिँ अब यो नेपालबाट हाम्रो दावाजीहरू, नवीनजीहरू, यो सम्पूर्ण देश विदेश अब कुवेतबाट साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ म एकदम thank you भन्छु। सबैको साथले गर्दाखेरि हामीले अब हाम्रो उद्धार गर्ने चाहिँ कन्टिन्यू भइरहेछन् र पुगि पनि रहेको छ नेपालमा। अस्ति पनि एकजना एउटा 9 जनाको ग्रुप र 16 जनाको ग्रुप चाहिँ नेपालमा हामीले फर्कायौँ यो साउदीबाट। त्यसले गर्दाखेरि र विदेश जाँदाखेरि नेपालको दाजुभाइहरू अलिकति केयर गरेर जानु होला। भोलि त्यहाँको फसिसकेपछि अब कतिजना मान्छे जेलमा छन्, कतिजना मान्छे मारेर पठाएको छ। त्यसले गर्दाखेरि अलिकति देशबाट बाहिर जाँदाखेरि तपाईँ अलिकति केयर गरेर जानु होला। यति देशबाट पैसा धेरै तिरेर जानु छ र नेपालमै केही 50-60 हजारबाटै लगानी गरेर काम गऱ्यो भने तपाईँ धेरै काम गर्न सकिन्छ। एकैचोटि पैसा धेरै कमिँदैन, तर पैसा कमाउन अलिक टाइम लाग्छ। त्यसले गर्दाखेरि यस्तो दुःखहरू नपरोस्, दुःख नपाओस् भन्न चाहन्छु सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई। त्यो भन्दै अहिले यति राखिदिन्छु। आफ्नै मान्छेहरू कोही फस्दैछ भने यसो एडभाइस दिनु होला दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई। अनि मैले लाइभ भिडियो गर्दाखेरि मेरो एकदम कुराहरू अड्किन्छ, अब अलिक मिलाएर सुनिदिनु होला। त्यो भन्दै अहिले राखिदिन्छु। सम्पूर्णलाई नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।